त्यो जोडिन्छ, तर यहाँ आउँछ, यसलाई एक्सपान्स गर्दा पार्क
खोल्सोदेखि यतापट्टि कति जग्गा
तर हामी शालिग चाहिँ यहीँ बनाउँछ, यहाँ राख्छ।
विदेशबाट आयो भने पनि मान्छे हामीले भन्न खोजेको भँगेरी त्यसपछि दुम्जा।
हजुरले बुझ्नु वेट यस्तो हो, यस्तो केही समय वेट गरेर हामी यहाँ सिँढीहरू गार्डनहरू म्यानेज गर्छौँ माथि डाँडासम्म। पानी भएपछि राम्रो हुन्छ। हजुर, यो यहाँ त्यसपछि यहाँ आउँदा नआयो नि हेरेर थाहा भयो यहाँ आउने बिपीको यो साइड राख्छौँ, पुष्पलालको यता राख्छौँ। यो हाइवे यता भयो, बिपी हाइवे यता भयो, ठ्याक्कै नजिकै। तर के हो भने एक साइड हेर्दाखेरि बिपी हाइवे भन्दा यता देखियो हो, पुष्पलालको साली हेर्नु चाहिँ उता देखियो। हामीले अब हाम्रो अनुरोध चाहिँ बिचमा आधा
हुन्छ,
होइन। ल केमा आउनु हजुर?
हस्, हामी जेलमा
केमा आउनु? गाडीमा? अटोमा। ए अहिले अब मसँग होइन, म पुऱ्याउँछु। ए जाउँ ल, हामी के निस्क्यो जाने?
होइन, अब के गर्ने त? अब त्यसो यसो गरौँ न त उद्धवजी,
मिटिङमा जाने 2 बजे मिटिङ। ए के अरे 2 बजे मिटिङ भने होइन? के को मिटिङ भनेको थियो भने
त्यसो यसो गरौँ, यसलाई कसले?
बुझेको थिएँ अरे, के को लागि भने?
म एकलाल श्रेष्ठ, म पुष्पलाल अध्ययन समाजको सचिव। यो नेपालमा प्रजातन्त्रवादी र वामपन्थीहरूको एकताबाट मात्रै प्रजातन्त्र सम्भव छ भन्ने पुष्पलालको जुन उद्देश्य हो, उहाँले ल्याउनु भएको चाहिँ के भन्छ भनेदेखि त्यो नीति हो। त्यही नीतिले, त्यही विचारले चाहिँ नेपालमा आज प्रजातन्त्रको स्थापना र गणतन्त्रको स्थापना भएको छ। र तिनै के भन्छन् भनेदेखि प्रजातन्त्रवादीका प्रवर्धक संस्थापक बिपी कोइराला र कम्युनिस्टहरूका वामपन्थीहरूका के भन्छन् भनेदेखि संस्थापक कमरेड पुष्पलालको शालिग यहाँ राख्दाखेरि चाहिँ यो नेपालको संयुक्त जनआन्दोलन प्रतिनिधित्व हुने, त्यसलाई चाहिँ के भन्छ भनेदेखि चाहिँ त्यसलाई चिरस्थायीसम्म स्मरणमा राख्न सकिने भएको हुनाले यहाँ चाहिँ संयुक्त जनआन्दोलन पार्क नामाकरण गरेर पुष्पलाल र बिपीको के भन्छ भनेदेखि शालिग राख्ने हामीले प्रस्ताव गरेका हौँ। र यसको चाहिँ के भन्छ भनेदेखि पुष्पलाल र बिपी राजमार्ग पनि यही ठाउँमा संयोग जोडिएको र मार्ग पनि जोडिएको र विचारले पनि के भन्छ भनेदेखि पुष्पलाल र त्यो बिपीको विचार जोडिएर जुन प्रजातन्त्र आएको छ, गणतन्त्र आएको छ, संयुक्त जनआन्दोलन जुन गणतन्त्रको स्थापना भएको छ, त्यो संयुक्त जनआन्दोलनलाई चाहिँ स्मरण गर्नको निमित्त पनि यहाँ चाहिँ संयुक्त जनआन्दोलन पार्क चाहिँ नामाकरण गरेर यहाँ बिपी र पुष्पलालको चाहिँ शालिग राख्न योग्य उपयुक्त हुने भएको हुनाले त्यसलाई चाहिँ यो प्रस्तावलाई चाहिँ।
यो चाहिँ गोलन्जोर गाउँपालिका वार्ड नम्बर 7 खुर्कोट पर्छ यो। यहाँ चाहिँ अब बिपी बिपी र पुष्पलालको चाहिँ शालिग राख्ने भनेर आएको हो। अब यो चाहिँ ठाउँ चाहिँ हामीले कुन उपयुक्त हुन्छ त्यो ठाउँ रोज्ने क्रममा चाहिँ यतापट्टि तपाईँको बिपी हाइवे, यही अहिले जहाँ हामी बसिरहेका छौँ त्यहीँबाट छुट्टी तपाईँको पुष्पलाल हाइवे, यो चाहिँ सेन्टर पर्ने भएको हुनाले चाहिँ यही पछाडिको हामी बसेको जग्गा चाहिँ उपयुक्त हुने देखिएकोले चाहिँ यसैलाई हामीले छनौटमा पहिलो चरणको छनौटमा हामीले यसलाई राखेका छौँ।
यहाँको परिचय पनि।
मेरो परिचय चाहिँ रोमबहादुर देवकोटा मेरो नाम। म गोलन्जोर गाउँपालिका वार्ड नम्बर 7 खुरकोटको चाहिँ वडा अध्यक्ष।
यो आज कार्यक्रम के हो?
यो खास गरी हामी भेला आज जुन भएका छौँ, यो विगत वर्षदेखि नै बिपी र पुष्पलालको शालिग निर्माण गर्ने कुरा हाम्रो लोककृष्ण भट्टराईजी लगायत हाम्रो साथीहरूले हामी चलाएका थियौँ र त्यो कुराको निरन्तरता हुन पाएको थिएन कोभिडका कारणले।
टिभी हो।
अब फेरि यसलाई थालनी गरौँ, अब चाहिँ हामी जम्मा हौँ, यो ठाउँको छनौट गरौँ, बिपी र मार्ग र पुष्पलाल मार्ग जोडिएको ठाउँमा बिपी र पुष्पलालको शालिग, यो देशका ऐतिहासिक नेताहरू हुन्, उहाँहरूको चाहिँ उच्च कदको शालिग बन्नुपर्छ भन्ने किसिमले हामी आज जम्मा भएका छौँ र सबै दलका साथीहरू, अन्य बुद्धिजीवी वामपन्थी साथीहरू सबैलाई खबर गरेर यो कार्यलाई सम्पन्न गरौँ भन्ने राखेका छौँ।
अब यसमा हामीले चाहिँ यहाँका जुन जनप्रतिनिधि साथीहरूसँग पहिलेदेखि नै राजनीतिक दलका साथीहरूसँग नेपालको चाहिँ हिस्टोरिकल मुभमेन्टका शीर्ष नेताहरू पुष्पलाल र बिपी कोइराला हैन लगायत नेपालको जनआन्दोलनमा भाग लिएका डेमोक्रेटिक लिडरहरूको शालिग यो बिपी र पुष्पलाल मार्ग जोडिएको ठाउँमा राख्दा रामेछाप पुष्पलाल जन्मिएको, दुम्जामा बिपी जन्मिनु भएको, यो खुरकोट चाहिँ सेन्टर पोइन्ट हुन्छ भोलि। र नेपालको डेमोक्रेटिक पार्कै बन्ने हो भने पनि कम्युनिस्ट आन्दोलनको पार्क उता, डेमोक्रेटिक आन्दोलनको पार्क उता, यो दुईटा पार्टी नै नेपालको विकासको भोलिसम्मका पूर्वाधार हुन् र नेपालको डेमोक्रेसी टिकाउने आधार हुन्छ। यी दुईटा पार्टीको मिलाप हुनुपर्छ। दुईटा लिडर एकै ठाउँमा राखिसकेपछि नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी मिलेर नेपालको देश विकास गर्नुपर्छ भन्ने भावनाको जागृत हुन्छ र एक अर्कामा चाहिँ कम्युनिस्ट काङ्ग्रेसको बिचमा झगडा हुनुहुन्न र मिलेर चाहिँ गरिबको समाज, किन कङ्ग्रेस पनि समाजवादी पार्टी, कम्युनिस्ट पनि समाजवादी पार्टी भएपछि गरिब तल्लो वर्गका मान्छेलाई माथि उठाउने होइन, तपाईँको वर्ग गरिब वर्गलाई माथि उठाउने जुन हाम्रो लक्ष्य हो त्यो लक्ष्य चाहिँ दुईटा नेताले चाहिँ वाच गर्नुहुन्छ भन्ने एउटा चाहिँ मान्छेलाई ऐतिहासिक भूमि पनि हुन्छ। त्यो भूमिको हैसियतले हामीले पाएको रामेछाप र सिन्धुली जिल्ला जसले डेमोक्रेसीको चाहिँ वाहक जिल्ला भन्दा हुन्छ, किनभने रामेछाप पुष्पलाल, सिन्धुली बिपी कोइराला होइन। त यो क्षेत्र भनेको ठ्याक्कै कस्तो हुन्छ त भने यो ऐतिहासिक हिस्टोरिकल ठाउँ र भोलि भावी पिँढी 3 पुस्ता 4 पुस्तासम्म पनि यहाँ पार्क बनोस् यस्तो थियो भन्ने भावना जागृत होस् भन्ने हामी सबैको भावना हो। यसमा चाहिँ आज सबभन्दा खुसी मलाई के लागेको छ भने वयोवृद्ध 91 वर्षीय बुवा, के अरे नाम उहाँको, लीलानाथ देवकोटा, उहाँ 91 वर्षीय बुवा समेत यो पुनित अवसरमा उपस्थित भएर यहाँका लिडरहरू उद्धव बरालजी, राजन दाहालजी, एकलाल श्रेष्ठजी अनि देवशङ्कर पौडेलजी अनि ज्ञानकुमार श्रेष्ठजी लगायत सबै साथीहरू अनि रोमबहादुर देवकोटाजी लगायत सबै साथीहरू हामी उपस्थित भएका छौँ र उहाँहरू सबैलाई हार्दिक धन्यवाद। र भोलि यो पार्क बन्यो भने हामी सबैको इज्जत रहन्छ भन्ने भनाइ मेरो छ। धन्यवाद। हामी चाहिँ पुष्पलाल अध्ययन समाजले चाहिँ यसलाई समायोजन गर्ने, यो चाहिँ के भन्ने, यसलाई पुलको रूपमा, यो पार्कको पुलको रूपमा रहन्छ।
यो चाहिँ पूर्व पश्चिम पुष्पलाल मध्य पहाडी लोकमार्ग र पुष्पलाल मार्ग, यी दुईटाको सङ्गम स्थल हो यो। यहाँदेखि पुष्पलाल मार्ग यता पूर्व जान्छ, बिपी मार्ग यता दक्षिणतिर जान्छ। यस्तो जोड्ने ठाउँ हो यो। यो ठाउँमा चाहिँ दुवैको, जसले नेपालको संयुक्त जनआन्दोलनको अथवा डेमोक्रेटिक आन्दोलन, यो वामपन्थी आन्दोलन अथवा कम्युनिस्ट आन्दोलनलाई जसले नेपालमा अगाडि बढाउनु भयो, उहाँहरू दुवैजनाको शालिग चाहिँ यो विकासको हिसाबले दुईटै सडक जोडिने ठाउँमा बनाउँ भन्ने उद्देश्यले हामी यहाँ लागेका छौँ। र त्यो रामेछाप र सिन्धुलीको भूगोल त अब माझको बोर्डर त नदी हो, नदीको माझमा त केही हुन सक्दैन नि। त्यसैले भूगोलको हिसाबले उपयुक्त ठाउँ हुनाले यहाँनिर बनाउने योजना गर्दैछौँ।
विशेष गरी पुष्पलाल प्रतिष्ठान अध्ययन समाजको पहलमा करिब लामै समयदेखि उहाँहरूले सोच्नुभएको थियो कि कमसेकम पुष्पलाल र चाहिँ अब बिपीको यो संयुक्त जनआन्दोलन पार्क बनाउँ, त्यसको लागि उपयुक्त ठाउँ खोज्नु पर्यो र एउटा कन्सेप्ट चाहिँ उहाँहरूले बनाउनु भयो र त्यो कन्सेप्टलाई हामीले सहयोग गर्न, साथ दिन र न्यूनतम यसलाई मूर्त रूप दिने उद्देश्यसहित हाम्रो आजको बसाइ हो। र यसले अब हामीले जमिनको चाहिँ एउटा भूगोल पनि हामीले छनौट गऱ्यौँ। कमसेकम पुष्पलाल र बिपीको शालिग देख्ने बित्तिकै बिपी हाइवे यो हो, पुष्पलाल हाइवे यो हो भनेर चाहिँ जनताले बुझ्न सक्ने गरी र यो शालिगमा आएर सम्मान गर्ने र चाहिँ प्राविधिक इस्टिमेट आर्किटेक्ट इन्जिनियर मार्फत चाहिँ हामीले यसलाई क्लियर गर्छौँ र त्यो अन्तर्गत प्राविधिक इस्टिमेट गरिसकेपछि हाम्रो कन्सेप्ट र त्यो कन्सेप्टलाई चाहिँ डिपिआरमा बदलिसकेपछि निर्माण कार्य पनि सुरु हुन्छ। र आज हामीले यहाँ निर्माण कार्य सम्पन्न सुरुवात गर्न र यसको लागि सहयोग समिति एउटा के भन्ने यसको नाम अथवा शालिग निर्माण समितिकै रूपमा हामी यहाँकै वडा अध्यक्ष सुभाष देवकोटाको अध्यक्षतामा, रोमबहादुर होइन सुभाष देवकोटाको अध्यक्षतामा नवराज श्रेष्ठ र जगत बस्नेत तिनजनाको हामी निर्माण समिति बनाउँछौँ र उहाँहरूले हाम्रो कन्सेप्ट अनुसारको चाहिँ र प्राविधिक डिजाइन डिपिआर तयार भइसकेपछि, प्राविधिक इस्टिमेट भइसकेपछि कति बजेट लाग्छ, त्यो बजेट चाहिँ अब जुटाउनुको निम्ति फेरि पुष्पलाल अध्ययन समाजकै नेतृत्वमा हामी यो चाहिँ निर्माण कार्य सम्पन्न गर्छौँ र निर्माण अवधिमा चाहिँ लाग्ने सबै सहयोगहरू, आवश्यक पर्ने सबै सहयोगहरू जुटाउन म यहाँको पार्टी अध्यक्ष र सांसदको नाताले मैले निर्वाह गर्नुपर्ने भूमिका सबै निर्वाह गर्ने प्रतिबद्धतासहित अब आउने दिनहरूमा कमसेकम हाम्रो आफ्नो इतिहासको सम्मान गर्ने, जसले इतिहासको सम्मान गर्दैन त्यसले वर्तमानमा प्रगति गर्दैन। त्यस कारणले गर्दा हाम्रो ऐतिहासिक विरासतलाई सम्मान गर्ने उद्देश्यबाट ल्याइएको यो जुन अवधारणा छ, यो अवधारणालाई चाहिँ अब यथार्थमा बदल्ने सङ्कल्प गर्दछु। धन्यवाद।
नमस्कार, म महेश तुलाधर मूर्तिकार। यहाँ चाहिँ यो फुड कोर्ट भन्छ क्यारे, यता साइडमा बिपी मार्ग, यता साइडमा पुष्पलाल मार्ग चाहिँ पर्छ। अनि यहाँ मूर्ति राख्नको लागि मलाई चाहिँ यहाँ निमन्त्रणा गर्नुभयो अनुसारले यहाँ जुन माथि देखिने ठाउँमा यो बिपी कोइराला र पुष्पलाल श्रेष्ठको चाहिँ शालिग चाहिँ यो त्यो पूर्णकदको बनाउने कुरामा चाहिँ म यहाँ आइरहेको छु। अरू मैले यहाँ चाहिँ रामेछापमा भङ्गेर भन्ने ठाउँमा 6-7वटा मूर्ति पनि बनाइरहेको छु। यो पुष्पलाल सहित चाहिँ गरेर यो छवटा मूर्ति पनि बनाएको छु। यहाँ पनि बनाउने कुरो भएको हुनाले म यहाँ चाहिँ यसको ठाउँ पनि हेरौँ, कुन साइजको बनाए ठिक होला भनेर म एकचोटि हेर्न आएको छु।